नमस्ते, म भरत दाहाल। केही दिन अगाडि मैले यहाँहरूलाई पश्चिम एसियामा बनेको एउटा मुस्लिम सैन्य सम्झौता, मक्का सम्झौता भनेर चिनिन्छ, त्यो टर्की, पाकिस्तान र साउदी अरबका बीचको, त्यसका बारेमा केही चर्चा गरेको थिएँ। त्यो घोषणा गरेको केही दिन बितेको छ। यद्यपि त्यो गठबन्धन के हो त्यसको प्रष्ट तस्बिर अहिले पनि छैन र केही समय त्यसको तस्बिर यस्तै होला भन्न सकिने अवस्था छैन, किन विश्वको समग्र परिस्थिति अत्यन्तै जटिल छ। कसैको सम्बन्ध सर्लक्क सोझो छैन, सरल रेखामा छैन। सबैका सम्बन्धहरू एकदमै जटिल छन्, बहुआयामिक छन् र एक अर्कासँग शत्रुतापूर्ण सम्बन्ध रहेका देशहरूसँग अर्को पक्षका राम्रा सम्बन्धहरू पनि देखिन्छन् र इन्ट्रेस्ट पनि देशहरू पछि फरक फरक छन्। त्यसकारणले कस्तो परिस्थितिले कसलाई कसरी घिसार्छ त्यो अहिले भन्न सकिने अवस्थामा छैन। यो जो मुस्लिम मक्का सम्झौता जो भने, योभन्दा अगाडि पनि अरब जगतमा यस्ता प्रयास भएका छन् तर चलेनन्। जस्तो यो पनि चल्छ चल्दैन अहिले भन्न सकिन्न। तिनी किन चाहिँ जस्तो दक्षिण पूर्व एसियामा अमेरिकाले सिटो भन्ने एउटा बनाएको थियो अनि पश्चिम एसियामा सेन्टो भन्ने बनाएको थियो सैन्य गठबन्धन पहिले। त्यसपछि अरबीहरूले पनि यस्तो गठबन्धनको घोषणा गरेका थिए, धेरै देश मिलेर, कुनै पनि चरण सब विघटन भए, सिद्धिए। र यो टर्की, पाकिस्तान र साउदीको चल्छ भन्ने पनि छैन। कोसिस भएको छ र यसले हलचल ल्याएको छ। हलचल आउनुको कारण हो पश्चिम एसियाको युद्ध। अहिले वातावरण तातेको छ, युद्ध छ ईरान, इजरायल र अमेरिकाका बिचमा। त्यसले त्यहाँ धेरै ठुलो उथलपुथल ल्याएको छ, समीकरण बदल्दैछ, संरचनाहरू बदल्दैछ। त्यसकारण यो बढी चर्चामा आएको छ। मैले अब यो तीन देशमध्ये टर्की, पाकिस्तान र साउदी अरबको पोजिसनका बारेमा पनि केही कुरा गरेका थिएँ। अचम्म लाग्दो छ। म निष्कर्षमा यो कता जाला त म त्यो अलिकति पछि जान्छु। मेरो आजको प्रयास यति मात्रै छ कि अहिले धेरै कुरा भन्न नसकिए पनि सार त यो विश्वको समग्र भूराजनीतिक जो परिवर्तन, भूराजनीतिक जो रुझान देखा परिरहेको छ विकासको, यसलाई हेर्दाखेरि यसको नतिजा कतातिर अगाडि बढ्ला, कस्तो देखेला, मेरो यति निष्कर्ष निकाल्ने प्रयास हुनेछ। अन्तिममा म पहिले चाहिँ जान्छु, मैले पहिले पनि भनेको थिएँ, एकचोटि दोहोऱ्याउँछु भने जस्तो टर्कीको सम्बन्ध हेर्नु पर्यो भने, जस्तो यिनीहरू कतातिर जालान् भन्नुभन्दा अगाडि त यिनको अहिलेको सम्बन्ध हेर्नु पर्यो। अमेरिकासँग राम्रो सम्बन्ध छ, नेटोको सदस्य। रुससँग पनि राम्रो सम्बन्ध छ बाहिर, आर्थिक त्यो पनि तेल र ग्यासको ठुलो कारोबारी हो टर्की। चीनसँग पनि त्यसको राम्रो सम्बन्ध छ। इरानसँग त्यसको सम्बन्ध नराम्रो होइन। यद्यपि मनले इरानको उत्थान भएको उसले देख्न चाहन्न, किन त्यो सिङ्गो मुस्लिम जगत मेरो नेतृत्वमा, मेरो कन्ट्रोलमा हुनुपर्छ भन्ने त्यहाँका नेताहरूको धारणा छ, सोचाइ छ। तर इरानसँग त्यस्तो दुश्मनी छैन। अनि त्यसपछि जस्तो पाकिस्तान पुरै चीन निर्भर छ, चीनकै कारणले बाँचेको देश हो पाकिस्तान। अब यतातिर अहिले सैन्य गठबन्धन हेर्नुभयो भने साउदीसँग सैन्य गठबन्धन, टर्कीसँग सैन्य गठबन्धन। जस्तो टर्की र पाकिस्तानका बिचमा कुनै राम्रो सम्बन्ध होइन, नराम्रो पनि होइन, त्यस्तो खासै सम्बन्ध पनि होइन। लामो समय साउदी अरेबियासँग छ, साउदी अरेबियासँग उसको सम्बन्ध छ। रुससँग त्यस्तै राम्रो सम्बन्ध छ पाकिस्तानको। अब एउटा विशाल तेल र ग्यास आपूर्ति गर्ने पाइपलाइन बनाउने बाटोमा चाहिँ पाकिस्तान छ रुससँग। अब आर्थिक रूपमा भन्ने हो भने चीन र पाकिस्तानसँग निर्भर छ र सैन्य प्रवृत्तिमा पुरै चीनप्रति निर्भर छ। चीनको 60-70 अरब डलर त्यहाँ लगानी छ।
त्यो आर्थिक करिडोर EPGC भन्ने बाहेक, EPCE बाहेक इरानसँगको त्यसको सम्बन्ध नराम्रो होइन पाकिस्तानको। साउदीको कुरा गर्ने हो भने अमेरिकाको पिठ्यौ, चीनसँग राम्रो व्यापारिक सम्बन्ध, पाकिस्तानसँग पनि सम्बन्ध, इरानसँग दुश्मनी, इजरायललाई मान्यता नदिएको। सम्बन्ध नराम्रो होइन तर इजरायलले मान्यता नदिएको। अब त्यसपछि अब यिनको मुख्य चासो के हुन्छ भने यो गठबन्धनभित्र पाकिस्तानले अरू कसैको निम्ति गठबन्धनमा गइदिएको छैन। पाकिस्तानको चासो हो इन्डिया। इन्डियासँग पटक पटक लडाइँ हुन्छ, त्यस कारणले भोलि लडाइँ भयो भने साउदी र टर्कीलाई प्रयोग गर्ने उसको भित्री रणनीति देखिन्छ। त इरानको यो रणनीतिमा साउदी कसरी आउला त्यो अहिले बुझ्न सकिने कुरा होइन, किन साउदी र इरानको रणनीतिक सम्बन्ध छ। यतिसम्म कि अमेरिकाले जो आइमेक भन्ने एउटा रुट बनाएको छ, इन्डियाबाट भएर तपाईँको साउदी हुँदै इजरायल जाने, इजरायललाई बचाउनुको निम्ति एउटा कडी इन्डियासँग जोडेको कडी साउदी हो, अब त्यो रणनीतिभित्र छ। अनि पाकिस्तानसँगको युद्धमा साउदी कसरी आउँछ त्यो अहिले बुझ्न सकिने कुरा छैन। टर्कीले मुख्य समस्या इजरायलले देखेको छ पछिल्लो समय, र साउदीले इरानलाई। पाकिस्तानको चासो इन्डिया, टर्कीको इजरायल, साउदीको ईरान, यो कसैको कुरो मिल्दैन एउटा माने आफ्नो द्वन्द्वको कोणबाट। त्यसमा अर्को चिज के हुन्छ भने जस्तो यो सम्झौतामा एक माथिको हमला अर्को माथिको हमला मान्ने त भने, तर त्यसको कुनै कन्डिसन यिनले खुलाएका छन्। कस्तो कन्डिसनमा त्यो हमला मान्ने, कस्तो परिस्थितिमा होइन। जस्तो साउदी अरबमाथि कसले कस्तो परिस्थितिमा हमला गर्यो भने त्यसलाई चाहिँ सबै देशमाथिको हमला मान्ने त्यो परिभाषित छैन एउटा कुरा। र टर्कीले भनेको छ कि यो अहिले ठ्याक्कै सैन्य उतार्ने हदको सम्झौता होइन, सैनिक क्षेत्रमा एकअर्कालाई सहयोग गर्ने यसको आशय हो। जस्तो तालिमहरू, हतियारहरूको बिक्री अथवा चाहिँ विभिन्न खालका पाटपूर्जाहरूको आपूर्ति आदि इत्यादि सूचना, यो क्षेत्रमा सहयोग गर्नुको निम्ति यो बनेको छ। टर्कीले सफाइ दिएको छ। एउटा हमलाको कन्डिसन कस्तो अवस्थामा तीन देश मिल्ने कन्डिसन खुलाइएको छैन। र दोस्रो यसको विशेषता के हुन्छ भने एकीकृत सैन्य संरचना पनि बनेको छैन, सम्झौता मात्र हो। तीन देशको सेना मिलाएर एउटै सेना बनाएको छैन जस्तो नेटो छ। त्यसकारणले यसको स्पष्ट तस्बिर अझै देखिन्न। जस्तो म केही उदाहरण दिउँ अहिले यिनको प्राथमिक काम, जस्तो धेरै मान्छेले शङ्का गरेका छन्, केही मान्छे के छन् भन्छ भने होइन यो अमेरिकन प्रोजेक्ट हो। जस्तो अरबी देशहरू अथवा चाहिँ अन्य तिनी सुन्नी जो मुस्लिम भन्ने देशहरू छन् उनलाई इरानसँग लडाउन नसकेपछि अमेरिकाले घुमाएर साउदीको लडाइँ हुतीसँग बल्झाइदिने र हुतीसँग बल्झ्यो भने जस्तो पाकिस्तान र टर्की हुतीसँग लड्न जानुपर्छ, तिनी गयो भने ईरान जान्छ, अनि घुमाएर इरानसँग भिडाउने, यो अमेरिकनहरूको प्रोजेक्ट हो भन्ने मान्छेहरू पनि छन्, दाबी गर्ने धेरै छन्। अब त्यो ढङ्गले यिनीहरू प्रयोग हुँदैनन् भन्न त सकिन्न, किन तिनटै अमेरिकासँग नजिक भयो, अमेरिकाका पिठ्ठी हुन्। साउदीको कुरै छाडौँ, टर्की नाटो देश हो, अब पाकिस्तानको सेना पुरै अमेरिकन टट्टु हो। इमरान खानलाई अपदस्थ गरेर कुन अवस्थाबाट आइरहेछन् त्यो सबै गराएको अमेरिकनले हो। त्यस कारणले अब यिनीहरूलाई अमेरिकाले परोक्ष रूपमा ईरान विरुद्ध प्रयोग नगर्ला भन्न सकिन्न, तर सजिलैसँग त्यो सम्भव छैन। मैले भने यिनी देशको अरू देशसँगको सम्बन्ध, जस्तो अहिले एकछिन मान्नुहोस् पाकिस्तान ईरान विरुद्ध गयो, चीनसँग सम्बन्ध तोड्नुपर्छ, रुससँग पनि सम्बन्ध बिग्रन्छ, अनि के तपाईँको पाकिस्तानलाई इन्डियाबाट चाहिँ टर्की र साउदीले बचाइदिन्छ? पाकिस्तान सिद्धिन्छ, सजिलो छैन। साउदीको पनि समस्या त्यही छ। अब अमेरिकाले त प्रयोग गर्न खोज्ला, अनि इरानसँग लडेर साउदी रहन्छ त बाँकी, अमेरिका बाँकी रहेन, साउदी बाँकी रहन्छ।
सम्भव त छैन, तर कोसिस गर्न सक्छ। र यति बेलाको तरलता र यति बेलाको सम्बन्ध हेर्ने हो भने यिनी तिनटै देशको सम्बन्ध अमेरिकासँग नजिक छ। अमेरिकाले कतै घुमाएर यो बाटोमा प्रयोग गर्न सक्छ, त्यो सम्भावना छ। जस्तो एउटा समाचार बाहिर आएको छ कि अमेरिका र इजरायलको चुनावपछि त्यो अरबीहरूलाई एउटा एलाइड फोर्स भन्छन्, एउटा एकीकृत शक्ति बनाएर, जस्तो युगोस्लाभियामा जुन हमला गर्यो एलाइड फोर्सको नाममा, त्यस्तै फोर्स बनाएर इरानसँग जुधाउने तयारीमा अमेरिकनहरू लागिरहेका छन्, समाचार आइसकेका छन्। जस्तो हुतीसँग साउदीलाई लडाएपछि हुती विरुद्ध अरबी देशहरू लड्न जाने भए, अरबी देश हुती विरुद्ध लड्नेपछि ईरान हुतीको बचाउको निम्ति आउँछ, लडाइँ त्यहाँ हुने भयो। त्यो खेलमा अमेरिकनहरू लागिरहेका समाचार आएका छन्। अमेरिकाको त्यो कोसिस हुन्छ। तर अहिले यो सैन्य गठबन्धन बनिसकेपछि हुथी र साउदी अरबका बिचमा जो युद्ध चर्किएको छ र दिनदिनै हुतीले हमला गरिरहेको छ, अब यो घटनामा पाकिस्तान र टर्कीले साउदीलाई साथ दिएर आएको आउने मनसाय देखाएको देखिन्न। एउटा प्रयोग हेर्ने हो भने जस्तो बचाउको निम्ति कमसेकम वक्तव्यमा त आउनु पर्थ्यो, हुतीका विरुद्धमा अथवा इरानलाई चेतावनी दिएर वक्तव्य त आउनु पर्थ्यो, त्यो पनि केही देखिएन। साउदीप्रति सहानुभूति राखेको सामान्य प्रतिक्रिया पनि नदेखिएको हुनाले अमेरिकालाई त्यो ढङ्गले प्रयोग गर्न सजिलो छैन, त्यो त्यति विश्वसनीय देखिन्न अमेरिकाको कोसिसका बावजुद। अथवा यो गठबन्धन ईरान वा इजरायलसँग लड्ने सम्भावना पनि छैन अहिले तत्काल। एउटा दृश्य। अर्को अब अन्तर्राष्ट्रिय शक्तिहरूको हेर्ने हो भने यसलाई भर्खरै ट्रम्पले समर्थन गरे, यसलाई सकारात्मक बने। इजरायल ठ्याक्कै यसको विरुद्धमा छ, ट्रम्पले समर्थन गरे। अब उनको यो समर्थन कुनै इच्छाबाट भन्दा पनि उनीहरूलाई नभट्काउने र प्रयोग गर्ने, त्यहाँ त ठुलो समस्या आइसकेको छ, इरानका विरुद्ध त प्रयोग गर्नु पर्यो। त्यो प्रयोगको कोणबाट ट्रम्पको समर्थन आएको देखिन्छ। मैले केही रुसी विश्लेषकहरूको विश्लेषण पढेँ। रुसीहरूले पनि नकारात्मक हिसाबले टिप्पणी गरेका छैनन्। उनीहरूले सरकारी तहबाट अहिले भनी नहाल्न नहुने कुराहरू केही विज्ञहरूबाट उनीहरू बोल्न लगाउँछन्, विश्लेषण गर्न लगाउँछन्। त्यस्तै विश्लेषण आएको छ यो भाल्दाई क्लबका एकजना निर्देशक, जसले प्रत्येक वर्ष रुसमा एउटा अन्तर्राष्ट्रिय कार्यक्रमको आयोजना गर्छ। उनको विश्लेषण के छ भन्छ भने रुसमाथि पनि कालान्तरमा यो चुनौती त बन्न सक्छ, तर त्योभन्दा बढी यो रुसको निम्ति फाइदाजनकै हुन सक्छ। उनको विश्लेषण त्यो छ। उनले धेरै कुराहरू अगाडि सारेका छन्। यो दक्षिण के अरे ककेसस क्षेत्रको भूराजनीतिलाई पनि उनले उठाएका छन्। ककेसस भनेको रुसको दक्षिणी भाग, जर्जिया, आर्मेनिया, अजरबैजान। अब यो क्षेत्रको भूभागको कुरा गरेका छन्। रुसलाई फाइदा गर्न सक्छ, त्यस कारणले रुस नकारात्मक देखिन्न। रुसले अलिकति दीर्घकालीन, अमेरिकाले तात्कालिक रूपमा हेरेको, रुसले अलिकति दीर्घकालीन हिसाबले हेरेको देखिन्छ। र आजका दिनसम्म यसको ठोस दिशा छैन। र शङ्का के गरिएको छ भन्छ भने यो यसको अहिले हालसालै तीन देशको स्वार्थ भनौँ न, आफ्नो भूमिका अन्तर्राष्ट्रिय भूराजनीतिमा आफ्नो भूमिका देखाउने स्वार्थबाट प्रेरित भएको बाहेक अरू चिज देखिन्न। जस्तो टर्की प्राविधिक विशेष गरेर सैन्य प्रवृत्तिको क्षेत्रमा निकै अगाडि गइसकेको देश हो। अब नेटोको दोस्रो ठुलो सैन्य शक्ति र एक खालको विशेषता छ, उसको पहिचान छ। ऊ चाहिँ अरूलाई पनि ढाल बनाएर अरूका ढाडमा टेकेर आफ्नो त्यो भूमिका विश्व राजनीतिमा देखाउन चाहन्छ। जस्तो कुनै पनि चिज अलिकति अगाडि बढ्नुको निम्ति जस्तो प्लेटफर्महरू खोज्छन् नि, जस्तो यहाँ देख्यो नि बालेनलाई प्रधानमन्त्री बनाउन रविको प्लेटफर्म खोज्नु पर्यो, पार्टी त चाहियो।
त्यस्तै टर्कीले पनि आफ्नो भूमिका स्थापित गर्न प्लेटफर्म खोजेको छ। अब ऊ विश्वको अचम्मैको शक्ति हुँ भन्छ त्यहाँका मान्छेहरूले। अब साउदीको त्यस्तै छ अर्को अहङ्कार, किन अरबको नेता त म हो, अहिलेसम्म नेतागिरी गरेको साउदीले हो, त्यसैले अरबको नेता म हो। यो ईरान युद्धले कमजोर बनाउँदै गयो। त्यसकारणले मैले यो जो चाहिँ तपाईँको पदवी छ दुनियाँले दिएको, यो चाहिँ बचाउनुपर्छ भन्ने छ। पाकिस्तान परमाणु हतियारधारी शक्ति हो, ऊ म ठुलै शक्ति हुँ भन्ने छ, तर यो क्षेत्रमा इन्डियाको चेपुवामा परेको छ। त्यसकारणले उसले आफू परमाणु हतियारधारी शक्ति भएको हुनाले अन्तर्राष्ट्रिय भू राजनीतिमा आफ्नो शान देखाउन चाहन्छ। यिनका आफ्ना स्वार्थ छन्। साउदी अरबीको नेता, पाकिस्तान परमाणु धारक शक्ति, टर्की चाहिँ तपाईँको अहिले विश्वको ठुलै प्रभावकारी शक्ति हो भन्ने देश हो र त्यसको प्रभाव बढ्दै पनि गएको छ। जस्तो अफ्रिकाका धेरै देशमा पुगेको छ, एसियातिर त्यो आइरहेको छ। यिनका आफ्ना स्वार्थ छन्, तर ठोस दिशा छैन, कसैको पनि ठोस दिशा छैन। सबै चाहिँ जटिल, सबैसँगको जटिल सम्बन्धमा बाँधिएका छन्, सम्बन्ध सरल देखिन्न। अब यिनी शक्तिहरूका बिचमा जस्तो पाकिस्तान र टर्कीका बिचमा पनि त्यति पुरानो लामो सम्बन्ध होइन, सम्बन्ध धेरै पछि विकास भएको हो। किन भन्छ भने यस्तो गठबन्धनलाई भरपर्दो बनाउनुको निम्ति एउटा लामो पृष्ठभूमि, सम्बन्धको लामो पृष्ठभूमि चाहिन्छ, त्यो रातारात बन्दैन। मलाई लाग्छ सायद यो टर्की र पाकिस्तानको बिचमा अलिकति सम्बन्ध अगाडि बढेको 2019 पछि धेरै भएको छैन, 6-7 वर्ष मात्रै भयो, त्योभन्दा अगाडि त्यस्तो सम्बन्ध होइन। र यस्तो खालको उत्तेजना, इमोसन अथवा चाहिँ सानातिना कुराहरूको आधारमा मात्रै त्यो टिकाउ सैन्य गठबन्धन त बन्न गाह्रो छ। र त्यसमा पनि त्यो क्षेत्रका अझ महत्त्वपूर्ण देशहरू जस्तो त्यसलाई मुस्लिमहरूको सैन्य गठबन्धन बनाउने हो, त्यो विश्वको भू राजनीतिमा भरपर्दो भूमिका खेल्ने बनाउने हो भने जस्तो ईरान बिना त त्यो सम्भवै छैन, ईरानलाई अलग राखेर त सम्भवै छैन। त्यसमा पनि जस्तो मिश्र जस्तो देश त्यसमा सामेल नभइकन त्यसको कुनै अर्थ पनि देखिँदैन। टर्की धेरै परको देश हो, पश्चिम एसिया भए पनि उसले आफूलाई युरोपियन देश भन्छ, धेरै परको देश हो। र अब यो हेर्दाखेरि तर यो दीर्घकालीन कोणबाट हेर्दा, अब यो तात्कालीन परिस्थितिको कुरा भयो, यो जटिल छ। दीर्घकालीन रूपमा हेर्दा यदि यो सैन्य गठबन्धन विकास भयो भने, अगाडि बढ्यो भने यो रुसमाथि हमला गर्न जाँदैन, त्यो सम्भावना देखिन्न। रुसी स्वार्थसँग काहीँ सिधै टक्राउ यसको देखिँदैन, अरू सबै मुस्लिम देश सामेल भए पनि दीर्घकालीन रूपमा यसबाट हानि हुने भनेको अमेरिका र इजरायलले मात्रै हो। किन मुस्लिम एकता इजरायलको निम्ति खतरा हो, उसले त्यो ठान्छ, किन ऊ ग्रेटर इजरायलको रणनीतिमा अगाडि बढ्न खोजिरहेको छ, त्यसमाथि ठुलो धक्का हो मुस्लिम एकता, त्यो पनि मिलिटरी गठबन्धन। र अमेरिकाको निम्ति नोक्सानी के हो भन्छ भने आज चाहिँ 2-4 दिन 2-4 महिनाको निम्ति उसले कतै यी देशहरूलाई प्रयोग गर्न सक्ला, तर यी देशहरू एउटा स्वतन्त्र सैन्य संरचनाको रूपमा एकजुट हुने भनेको मध्यपूर्व वा पश्चिम एसियाबाट अमेरिकाको विदाई नै हो। त्यो अमेरिका रहने ठाउँ चाहिँ त्यहाँ रहँदैन। त्यसकारणले दीर्घकालीन यदि यो गठबन्धन विस्तार भयो र अगाडि बढ्यो भने अमेरिका त्यहाँबाट बिदा हुनैपर्छ। र मलाई लाग्छ अमेरिकाको जुन हालत पश्चिम एसियामा देखियो त्यसलाई हेरिकन पनि यो अगाडि बढेको छ। किन अमेरिकाले अब कसैको सुरक्षा गर्न सक्दैन, आफ्नै त सकेन, कसको सुरक्षा गर्ने, गर्दा पनि गरेन। त्यसकारणले भोलिको चुनौतीको सामना गर्नुको निम्ति हामीसँग आफ्नै सेना हुनुपर्छ भन्ने निष्कर्षमा पुगेर यिनले यो पहल गरेको देखिन्छ, जुन पहल युरोपियनहरूले सुरु गरेका छन्। जस्तो अब अमेरिका, किन युरोपको सम्पूर्ण सुरक्षा अमेरिकामाथि टिकेको सुरक्षा हो, सबै देशमा अमेरिकन सेना छ नेटोको नाममा, र त्यसको फल अहिले युरोपियनले भोगे। अमेरिकासँग टक्राउ सुरु भएपछि सबै असुरक्षित भए, रुसबाट सबै तर्से र अहिले उनीहरूले युरोपको आफ्नो स्वतन्त्र सेना हुनुपर्छ भन्ने बहस सुरु गरेका छन् र सबै देशले आफ्नो सैन्य शक्तिलाई सुदृढ गर्ने योजनामा अगाडि बढेका छन्। यही समस्या अरब जगतको हो, र यसबाट छुटकारा पाउनुको निम्ति यिनीहरूले गठबन्धन, अब बाँकी चिज भोलि देखा जाएगा, धेरै चिज त अस्पष्ट छन् अहिले, जस्तो यिनको सोचमा पनि केही छैन। अब यस्तो चाहिँ उग्र परिस्थिति छ, 6 महिनापछि के हुन्छ, 1 वर्षपछि के हुन्छ, यिनी धेरै चिजहरू अहिले पनि रहस्यकै गर्भमा भएको हुनाले अहिले केही भन्न सक्दैन। तर दीर्घकालीन हिसाबमा यसबाट हुने नोक्सानी अमेरिका र इजरायललाई नै हो भन्ने कुरामा कुनै पनि शङ्का छैन।